भुन्टीको नै जित हुने भयो र भुन्टीले उसका देवर र सासूलाई रामधुलाई हानेर चौकीसम्म पुर्याउन सफल भएको छ भने यता देवर र आमाको भने होस उडेछ, किनकि भुन्टीको पछाडि सुकुमायाको हात रहेछ भनेर। र भुन्टीलाई पनि थाहा पत्ता छैन कि सुकुमायाले के गरिरहेको छ भनेर। दर्शकवृन्द, भुन्टी भने अझै पनि यति धेरै माया गर्छ कि ती घर परिवारलाई मुद्दा नहाल्ने र मलाई सम्पत्तिको नाममा केही पनि चाहिँदैन, बस ऊदेखि छुट्टिनु पायो भने हुन्छ भन्ने सोचिरहेको छन्। तर ती पापीहरूले भुन्टीको ती मायालाई कहिले पनि बुझेको छैनन् र अझै पनि भुन्टीलाई नराम्रो नै देखेको छ। अहिले त आएर झन् भुन्टीलाई अंश नदिकन उसलाई अरे केही काम गराउनु लाउने भन्नेसम्म पुगेछ। भूपेन्द्रले यतिसम्म गिर्न सकेछ कि भुन्टीलाई ऊ मार्न पनि तयार भएका छन्। र भुन्टी भने अब भने एकदम दह्रो भएर उभिनुपर्छ भनेर सुकुमायाले भनेपछि भुन्टी भने सुकुमायालाई नै सबै कुराहरू सुम्पिएका छन्। बिचरा भुन्टी भने आफ्नो घर परिवारमा के बितिरहेछ भनेर उसलाई अझै पनि थाहा छैन, किनकि सुकुमायाले टेन्सन हुन्छ भुन्टीलाई भनेर उसको सामुन्ने फोनहरू सुद्धा राखिदिएको छैनन्। र यता भूपेन्द्र पनि चेरीसँग मिलेर केही षड्यन्त्रहरू गरिरहेका छन् र श्रेया पनि अब भने भुन्टीलाई जसरी भए पनि यो हाम्रो उयोबाट हटाउनै पर्छ भनिरहेका छन्। सायद भुन्टीलाई उनीहरूले हटाउनुको लागि जे पनि गर्न सक्छन् होला, किनकि भुन्टी यति साह्रो मन कलिलो छ कि उसलाई जे भने पनि ऊ ठिक्क बनिरहेका छन्। यता मास्टरले भने भुन्टीलाई विवाह गरेर आफ्नो बनाउनु पाए म सबैभन्दा ठुलो र खुसी हुने थिएँ भनिरहेका छन्, किनकि मास्टरले भुन्टीलाई उसका हरेक बानीहरू देखेर नै आजसम्म विवाह नगरी भुन्टीलाई नै कुरेर बसेका हुन्छन्। हस् त दर्शकवृन्द, अर्को रिभ्यूमा फेरि आउनेछु। Bye bye.